नमस्कार सबैजनालाई। अहिले धेरै व्यक्तिहरू जुन धेरै पुरुषहरूमा चाहिँ लिङ्ग उत्तेजित नहुने समस्या देखिएको छ। यो हुनलाई त यो उत्तेजित नहुने समस्या साइकोलोजिकल, बायोलोजिकल एवं विभिन्न रोगहरू जस्तो सुगरहरूको कारणले गर्दा देखिन्छ र यो रोग, यो समस्या हुँदा विशेषतः हामीले प्रयोग गरिने औषधि भनेको सिलिनाफिल हो र सिलिनाफिल बजारमा भेग्रा, जेनेग्रा, सिलेग्रा अथवा आरेग्रा लगायत थुप्रो नाममा चाहिँ नेपालमा उपलब्ध हुन्छ। यो औषधि कस्तो व्यक्तिले खाने, यो औषधि खाँदा के कुरामा ध्यान दिने र यो औषधिले चाहिँ कसरी काम गर्छ त्यसको बारेमा म तपाईँलाई छोटो रूपमा चाहिँ जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यो औषधि हामी बजारमा 50 एमजीमा पाउँछौँ र यो 50 एमजीको औषधि सेक्स गर्नुभन्दा 1 घन्टा अगाडि लिनुपर्दछ र यो औषधि लिँदा चाहिँ विशेषतः हामी चिल्लो पदार्थहरूसँग अथवा अल्कोहलको कुराहरूसँग चाहिँ लिनु हुँदैन। त्यस्तो गरेको खण्डमा औषधिले काम नगर्ने र अन्य समस्याहरू चाहिँ निम्ताउन सक्छ। र यो औषधि युज गरिसकेपछि हाम्रो यो रगतमा केही खाइसकेपछि चाहिँ नर्मल्ली आधा एक घन्टामा चाहिँ यो औषधिले चाहिँ काम गर्न सुरु गर्न थाल्दछ र कम्तीमा पनि 120 घन्टासम्म चाहिँ यो औषधि चाहिँ हाम्रो रगतमा चाहिँ यसको औषधिको चाहिँ प्रभाव रहन्छ। यो औषधि खाइसकेपछि तपाईँलाई चाहिँ निम्न किसिमका चाहिँ प्रति असर देखा पर्न सक्छ, जस्तो टाउको दुख्ने, अनुहारहरू रातो हुने, त्यसै गरी मुटुको धड्कनहरू बढ्ने, अनि आँखाहरू तिरमिराउने, अल्छी लाग्ने, नाकहरू बन्द हुने जस्ता चाहिँ लक्षण चिन्हहरू देखा पर्न सक्छ। त्यस कारणले गर्दा यो औषधिहरू सेवन गर्दा जहिले पनि चिकित्सकको सल्लाह बिना चाहिँ युज नगरेकै राम्रो है। अनि अर्को कुरा के छ भने यो औषधि चाहिँ कस्तो व्यक्तिले प्रयोग नगर्दा राम्रो, विशेषतः कलेजो र अनि मृगौला रोगी व्यक्ति छ भने त्यो व्यक्तिहरूले एकदम सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले यो औषधि सेवन गर्दा चिकित्सककै सल्लाह लिनुहोला। हस् त, आजको लागि हाम्रो भिडियो यति नै। फेरि अर्को श्रृङ्खलामा म लगायत हाम्रो टिम फेरि उपस्थित हुनेछ। हस् त, नमस्ते।